जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीका कारण थुनामुक्त भएका कैदी रोहित हजारा पासवान आफू झुटो कर्तव्य मुद्दामा परी 4 वर्षदेखि सजाय भोगिरहेको र आफूलाई बचाइदिन भनी पुगे खगेन्द्र सुनारको कार्यालयमा। हेर्नुहोस् पुरा भिडियो।
मैले अब आफ्नो पक्षबाट वकिल राख्न सकिनँ, मैले चाहिँ अब केही गर्नु सकिनँ। अब लास्ट एउटा तह बाँकी छ, सर्वोच्च। मलाई थाहा छ कि मान्छेले पोलेको भरमा जन्मकैद मुद्दा खेपेर बस्नु परेको छ। मलाई त्यहाँबाट न्याय पाउँछ भन्ने आशा र धारणा बोकेर म आफ्नो देश छोडेर अरूको देशमा भागेर बाँच्नु चाहन्दिनँ भनेर म हजुरको भिडियोहरू यताउति देखेर म हजुरसँग भेटेर मात्र म आत्मसमर्पण गर्छु भनेर म हजुर कहाँ खोज्दै खोज्दै 3 दिन 4 दिनदेखि म आइपुगेँ अफिसमा। त्यही भएर हजुरलाई सबै गुनासो म राखेर म आफै जन्मकैद सजाय छ, म भोग्छु, म जान्छु भनेर म जान थालेँ। त्यो पानीको न्युमा हजुर आमालाई झैझगडामा मारिदिनु भयो। बुढी पनि थियो, 1.5 वर्षको छोरा छोडेर अहिले हिँडेको छ। जसको छोरा छ त्यसले राखोस् भनेर मेरो टेन्सनले नै बित्नुभयो बुवा पनि। अहिले मेरो चाहिँ सहारा कोही छैन, मेरो आर्थिक अवस्था एकदम कमजोर छ। म नेपालमा बस्छु, नेपालको नागरिक होइन, म भाग्नु चाहदिनँ सर।
किन नभागेको त तपाईँ?
म अन्यायमा परेको मलाई थाहा छ, मलाई सर्वोच्चले न्याय दिनुहुन्छ। अहिले हाम्रो चाहिँ देशको
तपाईँलाई आफन्तले पैसा दिन्छु जा भाग पनि भनिरहेको छन् त। अनि
होइन, किनकि म यो भागेर अरूको देशमा म बाँच्न चाहदिनँ, म आफ्नै देशमा बाँच्न सक्छु।
तपाईँलाई आफन्तहरूले बरु हामी भाडा दिन्छौँ पैसा दिन्छौँ भनेका छन् रे।
हजुर, जग्गा जमिन आधार कार्डहरू सबै बनाइदिन्छ भनेको छ। उहाँ गइसकेपछि सबै काम गर्नहरू सबै पाउ गरिदिन्छु, जा त्यही देशमा बस, अब नेपाल छोड। म नेपाल छोड्न चाहदिनँ, म कानुन मान्छु, म कानुनको कटघेरामा उभिएको हो। फेरि मेरो अब सर्वोच्च छ, सर्वोच्चबाट मैले न्याय पाउँछु कि भनेर आशा बोकेर म कारागार फेरि फर्किँदैछु। म 4 वर्ष भयो कारागार बसेको। अब जन्मकैद 25 वर्ष भनेको छ, 21 वर्ष छ। 4 वर्षमा त सबै अब उयो भइसक्यो, मेरो घर परिवार सबै बाबुआमा बुढी छोराछोरी भाइ दाजुभाइ सबै छरबिटर भइसक्यो। एउटा दलितको छोरा हो, मलाई चाहिँ काहीँ न काहीँ लाग्छ कि सर्वोच्चले मलाई न्याय दिन्छ हजुर। त्यही भएर आत्मसमर्पण गर्न चाहन्छु म।
जेल जान तयार छौ, अब फर्किन तयार छौ?
हजुर, तयार छु हजुर।